थुक्क नालायक, जब एउटा पासपोर्ट ल्याउन सकिन है बाबा म छँदैछु भनेर खुब भुर्की लाउँथे। मैले हेर्दा यत्रो सेउसी सेउसी फिल्मका लिस्ट बनाएको थिएँ, झन् डाउनलोड गरौँला दुई बाउ छोरा हात हेरौँला भनेको यस्तासँग
हेर बाउ, धेरै मेरा ताना उठाउने काम नगर है तिमी। उहाँ म कत्रो कालको मुखबाट बचिकन आएको छु धौ धौका, यहाँ तिमी पनि मेरा ताना उठाउने। यो देखाएको छौ कि नै यी मेरा हात होइनन्, हतौडा हुन् हतौडा।
के हतौडा, बाबाले हतौडा भन्ने मेरो खुट्टा देखिया कि नि दोचर हुन् दोचर, खालास फेरि।
हो बाउ हो, तिम्रा खुट्टा त दोजरै हुन्, अनुहार पनि दोजरको जस्तो छ। चिन्ता नगर बाउ, आज त जसरी भइन पनि वाइफाई पासपोर्ट लिन, चाहे कुटिकन होस्, चाहे थर्काइकन होस्, चाहे फकाइकन होस्, तिमी यति बस है, म आइगएँ।
हेरौँला म पनि।
हामीले तँलाई त्यति बेलै मारिदिइहाल्थ्यौँ जब देवा मेरो अँगालोमा रोएको थियो। हामीलाई पनि केही आश थियो, केही पाउँथ्यौँ कि भनेर।
देवा, शिकार आइसक्यो हाम्रो।
मलाई थाहा थियो त गुन्डा होस् भनेर, तर यतिसम्मको निच कुसुन्डो गुन्डा होस् भनेर मैले सोचेकी पनि थिइनँ।
मलाई थाहा छ रोशनी, तिमीले मलाई एक दिन माया गर्छु भनेर भन्नेछौ, त्यसैले मैले आजैबाट थुक जम्मा गरेर राखेको छु।
कसैलाई जबरजस्ती गर्दैमा त्यसलाई माया भनिँदैन, माया त दुई तर्फी हुनुपर्छ।
माया त माया हो रोशनी, न यो हिजो बदलिएको थियो न आज नै बदलिनेछ। हेर हेर सेक्सी बने कि ढाका यो पछि एक्लै देखाउने यहाँ मान्छे छन्।
सुन्दैन त मैले तँलाई माया गर्दिनँ भनेको।
तिमीले मलाई माया गर्दिनौ त के भयो त? म त तिमीलाई माया गर्छु नि। नपत्याए मेरो पित्त थैलीमा हेर त।
थुक्छु म तेरो मायालाई, थुक्छु।
यी छोराहरूको भिडियो फेरि मलाई एकदम यस्तो बवाल लाग्छ भनेपछि, तर हाम्रोमा फेरि बत्ती गएको गाई के हेर्नै पाइन्न कति कति बेला। फेरि यी छोराहरूले हप्तामा एउटा बनाउँछन्, दुईटा बनाएको त झन् मजा आउँथ्यो के। तर यो केटी छ नि यस्तो बवाल लाग्छ कि यो केटीको त म फ्यानै भइगयो के। हेरेर कसरी मुखमा थुक्दिने, कस्तो कमेडी बनाउँछन् यार आम्मा। तर यी छोराहरूको त म सबैको फ्यानै भइगएँ।
शेरू,
ए म त यहाँ टिम 4444 को भिडियो हेर्दैछु, कस्तो खतरा बनाउँछन् भाइ। म त यिनीहरूको डाई हर्ट फ्यान हो, यिनीहरूलाई भेट्न पाए नि हुन्थ्यो नि। अझ केटी छ नि, केटीलाई त म भित्रभित्रै मन पराउँछु क्या हो।
शेरू मेरो साथी, हामी बाल्यकालमा कस्तो दुईजना मिल्थ्यौँ है।
अँ त्यो त एउटा बालापन त भइगयो त।
ए शेरू, अहिले पनि त हामी एकदमै मिल्ने साथी हौँ। हाम्रो बाले भन्नुभएको त मरिस पुग्लुक्कै भइस् भने पनि हामीले नुन बार्न पर्छ अरे।
अँ खुबै धेरै कुरा नघुमा, तँलाई के चाहियो सिधै भन्।
शेरू, मलाई वाइफाईको पासवर्ड then, मलाई पनि यो टिम 444 को भिडियो हेर्न मनपर्छ के, then म पनि हेर्छु यिनीहरूको भिडियो।
कति बाठो। हाम्रो बाले के भन्नुभएको छ थाहा छ? कसैले वाइफाईको पासवर्ड माग्यो भने वाइफाईको पासवर्ड होइन गरासी दिस भनेका छन्, गरासी। म त दिन्न।
त्यस्तो नगर्न शेरू, मैले पनि त तँलाई अस्ति मेरो पेन्टी दिइदिएको थिएँ, अनि त्यो ढाडको मैल मिनिदिएको थिएँ, तँलाई घुमाउन लगेको थिएँ, नास्ता दिएको थिएँ, then एकैछिन।
कसरी चिल्ला गस्यो पो यसले त। मैले पनि त तँलाई अस्ति हाम्रो घरमा ल्याएर भात खुवायो होइन।
ठिक छ, तैँले आज आएर दुई थाल भातसँग कम्पेयर गरिस् होइन, ल अब साथीको नाता बिर्सिस् तैँले, कट्टी बोल्दैन आजबाट तँसँग म।
नरिसा नरिसा भइगयो अब। यति सानो कुराको लागि पनि कट्टी गर्नुपर्छ र? लान बरु पासपोर्ट छिटो गर, अहिले बा आउँछन् फेरि।
मैले तँलाई चेतावनी दिएको थिएँ कि घरको पासपोर्ट बाहिरका गरिब दाजुभाइहरूलाई सेयर नगर भनेर। साले
बाबा बचाऊ।
गरिब भइसकेपछि
गरिबकै कोठीभित्र बस्नु के? हामी धनीहरूको खुन चुस्न नआउनु तिमीहरू।
ओके बाउ, यस्ता गरिबहरू आजबाट मसँग नहिँड्नु। ए ढेलु, मैले तँलाई भन्दा भन्दै पासपोर्ट दिन्न भन्दा भन्दै पासपोर्ट माग्न आउने गरिब दालदाहरू।
मसँग त तेरो अलिकति अभिनयको हिसाब बाँकी छ।
बाउ त्यस्तो होइन कि बाउ यार।
साले गरिब।
एक्सक्युज मी, घरमा को हुनुहुन्छ?
ए भगवान, यी छिमेकी दिदीलाई जम्मै मै चाहिने।
हेलो, कता हराउनु भयो?
हेर्नु न हजुर, म त स्वर्गको अप्सरासँग छमछमी नाच्दै पो थिएँ त। अनि हजुर मेरो दरबारमा यो के कति कामले आउनु भयो नि?
यो गाउँमा भ्यागुते भन्ने बस्नुहुन्थ्यो, उहाँ कहाँ बस्नुहुन्छ अहिले?
अब यति राम्री मान्छेले भ्यागुता फट्याङ्ग्रा पछि लागेर हुन्छ त? म छु त यो गाउँको माडे धुनबहादुर।
त्यस्तो होइन के, उहाँ चाहिँ मेरो बुवा हजुर बक्सिन्छ के काका।
काका रे, जस्तो भयो उस्तै छोरी रहेछ। भ्यागुता जो अनुहार पराई थाहा छैन त्यस्ता भ्यागुते कहाँ बस्छ, कुनै जङ्गलमा बस्छ कि खोला नालामा बस्छ। काका काका त मानिन्छु म।
कस्तो खाले काका भइसक्दो रहेछ, राम्रोसँग बोल्दा पनि झर्केर गइस्यो।
वाउ, चस्मा चस्मा, म मरेको छु। त्यो भ्यागुते कहाँ बस्छ, कहाँ खान्छ, कहाँ हाँक्छ, कहाँ ट्वार ट्वार गर्छ, सबै मलाई थाहा छ। आउनुहोस्, म पुर्याइदिन्छु हजुरलाई। आउनुहोस् आउनुहोस् मेरो पछि पछि। ओहो हेर्नुहोस् हेर्नुहोस्, यो बाटो एकदमै अप्ठ्यारो छ। हजुर सहरबाट आएको मान्छे, म कहाँ चाहिँ पुर्याइदिएर लगिदिउँ हजुरलाई?
होइन पर्दैन, होइन होइन म
लगिदिन्छु के। ल आउनुहोस्, त्यसो बिस्तारै आउनुहोस् है। स्यान्डल लाउनुपर्छ, चिप्लिनु होला फेरि। यही हो भ्यागुतेको घर, सरी सरी I mean भ्यागुते बुवाको घर। म भित्रै पुर्याइदिउँ हजुरलाई।
होइन होइन पर्दैन, यहीँ बोलाइदिन्छु न बाबु।
भ्यागुतेजी, ओ भ्यागुतेजी, भ्यागुते भएर मन्टिनुहोस् त।
चाहिन्न पर्यो यो बेला न कुबेला को फेरि। ओ my God, छोरी larva, what a surprise!
Yes yes yes, भ्यागुतेजी, larva भ्यागुते।
चाहिन्न पर्यो मेरो 12-13 वर्ष युकेको बसाइले के भन्छ, ट्रिप्सले के भन्छ भन्दाखेरि त डाम्ना गाइने गनाउने त अहिलेसम्म यही छ, त तुरुन्त गइहाल त। मेरी छोरी कलकलाउँदी लार्भा जस्ती छोरीलाई जुम्रा उपियाँ सारिसक्यो होला, भक यहाँबाट गइहाल त तुरुन्त।
भ्यागुते जो अनुहार परेकोले पनि यति राम्री कलकलाउँदी छोरी पाउनु मलाई कता कता शङ्का लागेछ। मेरा बाउलाई पनि तेरी जोइको नम्बर दिन सकिनछ भने मेरो नाम पनि ढेल सिंह होइन।
चाहिन्न पर्यो के गर्ने र ये मेरी, चाहिन्न पर्यो मेरो यस्तो कलकलाउँदो छोरीलाई त 1-1.5 किलो किटाणु त्यसले सारिसक्यो होला के।
के गर्छको बुवा हजुर यस्तो?
चाहिन्न पर्यो मेरो ट्रिप्स एन्ड ट्रिक्सले के भन्छ भन्दाखेरि तिमीले थाहा पाउनु के छोरी, यी गाउँलीहरूको कुरो, यो गनाउनेहरूको कुरो। म आएकै दिनमा थला परेको मिनको यो गनाउने चाहिँ के टुङटुङ चाहिँ गनाउँछन्। हिर भित्र सावर लिनुपर्छ क्या छोरी, यस्तोसँग लागेर त नयाँ लगाएर तिमी भित्र जाऊ।
हेलो, हजुर त यो गाउँमा भर्खर नयाँ आउनुभएको होइन र?
हजुर हो,
ए हो र, कुन देशदेखि आउनुभएको नि हजुर?
हजुर म विदेशबाट आएको हो नि।
ए हो र, विदेशी जस्तो देखेँ त, गोरी गोरी हुनुहुन्छ, चस्मा लाउनु भएको छ। म पनि पहिला बाबासँग विदेश गएर आएको थिएँ कि युके। युके।
ओ my God, हो र? म पनि युकेबाट हो नि।
ए हो र, ठ्याक्कै जोडी मिलेको हेर्नुहोस् त।
ए हो र, युके कुन सिटीमा बस्नुहुन्थ्यो नि?
त्यही के त्यही युकेको देहरादुनमा।
हो र, त्यो त इन्डियामा पर्दैन र?
हो नि, युकेको उत्तराखण्डमा बाबासँग भाडा मार्न गएको थिएँ। भाडा मार्न नसकेर नेपालमा आएर जागिर खायो, ट्याक्क इन्सपेक्टरको फुली लगाइयो अहिले हेर्नुहोस् त।
ओहो, चाहिन्न पऱ्यो इन्सपेक्टर साहब, के छ हालखबर?
ठिकै छ हजुर।
सन्चै हुनुहुन्छ?
हजुर भ्यागुतेजी आफू कस्तो हुनुहुन्छ नि?
ए ठिक छ। होइन छोरी, चाहिन्न पऱ्यो, कस्तो लाग्यो हाम्रो गाउँ?
गाउँ त राम्रो लाग्यो, तर मान्छेहरू चाहिँ खासै ठिक लागेन है बुवा हजुर।
हो नि हजुर, हजुरले ठिक भन्नुभयो। यो गाउँको एक मात्र राम्रो भनेको म हो, इन्सपेक्टर कट्याङ्गल।
अब चाहिन्न पऱ्यो 100% तपाईँ राम्रो मान्छे हो नि। अब मेरो टिप्स एन्ड ट्रिक्सले नि भन्छ। अब के गर्नु इन्सपेक्टर साहब, तपाईँको रहर पनि पुरा हुने भयो। एउटा नयाँ खबर सुन्नुलाई मैले तपाईँलाई यहाँ घरमा बोलाएको। किन भन्दाखेरि अब यो करस खुकुरीले भएन, अब तपाईँ सिधै युकेको डिआइजी बनाउने मैले ठ्याक्कै भनेको थियो, ठ्याक्कै तपाईँको भिजा पनि लाए, बधाई छ तपाईँलाई। ल अब ट्याक्कै युके जाने, चाहिन्न पऱ्यो मजाले 4-5 लाख रुपियाँ खाने, नेपालमा पैसा पठाउने, यस गरेर बस्ने।
बधाई छ है इन्सपेक्टर साहब, युकेको डिआइजी भएकोमा।
अरे भ्यागुतेजी, तपाईँ पागल भइसक्नुभयो। नेपालको यस्तो सच्चा इमान्दार पुलिसलाई तपाईँले युके पठाउनुहुन्छ? मैले तपाईँलाई युके पठाउनु भनेको छु। भविष्य त यहीँ छ हजुर, युके सुके गइँदैन।
चाहिन्न पऱ्यो इन्सपेक्टर साहब, अहिले आएर यस्ता कुरा गरेर हुन्छ? तपाईँलाई उहाँ डिआइजी बनाउने भनेर मैले कति कति खर्च गरेको छु। जब यहाँ नेपालको 20-25 हजारको जागिर खाएर हुन्छ भने उहाँ जाने 4 लाख रुपियाँ खाने, मजाले चाहिन्न पऱ्यो यहाँ नेपाल आएर ठुलो घर बनाएर बस्ने, हिँड्जानै पर्छ तपाईँ।
यो पुलीको पतन भए तापनि म देश छोडेर विदेश जाँदिनँ।
आहा, यो राजु परियारका गीत त अचम्म सबरिया भने क्या। विमल डाङ्गी उस्तै, राजु परियार उस्तै, देवी घरती उस्तै। म त भस्मै राम्रो मान्छु यिनीहरूका गीत। अन्त यही हेर्नलाई पासपोर्ट माग्ने, अझ वाइफाईको राउटरको पासपोर्ट दिउ तिमीहरूलाई, मैले दुनियाँलाई पाल्छु। जो आउँछ नि त्यस्तो यस्तरी मुख कुच्चिने गरी हान्छु नि मैले।
रामलाल, वाइफाई जोडिसकेको छ, मलाई थाहा दिनु पर्दैन? पासपोर्ट कति हो?
अब दिनु त हुन्थ्यो कि दिदी, वाइफाई जस्तो महँगो चिज। अब फेरि जोड्नेवालाले के भनिदिएछन् भन्दाखेरि अब दुनियाँभरिकालाई दिएपछि चाहिँ वाइफाई एकदम स्लो चल्छ अरे क्या, त्यही भएर कसैलाई पनि दिएको छैन दिदी।
दुनियाँलाई किन दिनु पर्यो, मलाई मात्रै दे।
ठिकै छ नि त दिदी, अब तपाईँ त्यस्तै जिद्दी गर्नुहुन्छ भनेपछि अब दुनियाँलाई तपाईँसँग कम्पेयर गर्न पनि भएन। ठिकै छ, ट्याक्क बिल आयो भने दुईजनाले 50-50 गरौँला है त।
अब क्या गर्न लाग्नुभयो दिदी? छोड्नु न, वाइफाईका पासपोर्टको लागि मलाई मार्नु नि त, छोड्नु क्या दिदी?
पासपोर्ट दिन्छ नि?
दिन्छु दिदी, दिन्छु।
खुरुक्क भन्छस् कि घरबाट निकालिदिउँ?
छिमेकी 1 2 3।
ठिक छ, आइन्दाबाट मसँग मुख लाग्ने काम नगर्नु।
यो तेरो मोबाइल तेरो वाइफाई आएको लागि यो के वाइफाई चल्यो हेर त, यो जम्मै। ओहो, राजु परियारका गीतभरि कता गइके गइके के यो कस्तो, यो घरबेटी दिदीलाई दिने बित्तिकै जहिले यस्तै हुन्छ यार। घरबेटी दिदी घिनै मान्ने कस्तै हुने यार। यो अघि नै उसले देखाएको थियो नि, उसले ढेलसिङले, तेरो ढेलसिङ अहिले तेरा ढेला पाता। यो ढेलसिङले वाइफाई चलायो क्या जस्तो मान्छु। ढेलसिङ, ओ ढेलसिङ छैन नि त। ए ढेला ढेला छैन, कहाँ मरेछन् त यिनीहरू? ओहो, अफर अफर अफर, मात्र रु 50 मा वाइफाई 1 घन्टा मोज गरी। ए के मा
भ्याउते चाहिँ मजा आएको छ कि नै? अब गाउँको एक नम्बर माडे मै हो क्या, नामै धुनबहादुर। हेर्नु र, मात्र 50मा 1 घन्टा वाइफाई। अब तपाईँले 100 रुपियाँ यसैमा थप्यो भने अझ चिया पानीको पनि व्यवस्था हुन्छ है।
बाबा यताको पैसा नलग है, उहाँलाई फ्री गराइदेऊ न।
कस्तो नचाहिने कुरा आएर पैसा त सबैलाई लाग्नु परेन, बराबर हो नि त।
चाहिन्न परो माने हो धनबहादुरजी तपाईँको टिप्स एन्ड ट्रिक्सलाई।